नमस्कार प्यारा मित्रहरू, गाउँ र सहरको बारेमा सानो एउटा कविता लेखेको छु। कहीँ कतै मेल खान गएमा मलाई माफ गर्नुहोला। मलामी नपाउने सहरमा नबसा, मलामी मलामी नपाउने सहरमा नबसा, जहाँ भिड छ तर साथी छैन, जहाँ आवाज त गर्जन्छ तर माया बोल्दैन। सहरका गल्लीहरू उज्याला छन्, सहरका गल्लीहरू उज्याला छन्, तर मनहरू अन्ध्यारो, चिसो, निर्जन छन्। मानवको खोलमा यन्त्र बाँचिरहेका छन्, तर मानवीय स्पन्दन हराइरहेको छ। गाउँ भनेको मिठो गीत हो। गाउँ के हो? गाउँ भनेको मिठो गीत हो, जहाँ हाँसो खेतको गडा गडामा उम्रन्छ, जहाँ बुढाबुढीको सल्लाह घर घरमा बस्छ र बालकको हाँसोलाई सबैले आशीर्वाद दिन्छ। गाउँमा परेको पीडा पनि आफ्नै लाग्छ, गाउँमा परेको पीडा पनि आफ्नै लाग्छ। छिमेकीको खुसीमा आँखा रसाउँछ, त्यो एकताको सुगन्धले मानवता फुलाउँछ। सहर गाउँ मिलेर बनेको हो, सहर गाउँ मिलेर बनेको, तर सहरले गाउँ भुलेको हो। गाउँले सहर जन्मायो, तर सहरले गाउँको आत्मा हरायो। सहरमा चोर छन्, सहरमा चोर छन्, फटाहा छन्, लुटपाटका कथा छन्, तर गाउँमा साँचो नाता छ, सद्भाव, माया र इमानका थालहरू। जहाँ मान्छे नमारेको सहरै छैन, जहाँ मान्छे नमारेको सहरै छैन, फेरि गाउँ पनि मार्छन् है। जहाँ मान्छे नमारेको सहर छैन, त्यो मानव बस्ती होइन, त्यो केवल काँक्रे इँटाको जङ्गल हो, जहाँ मनले मन चिन्दैन। गाउँ भनेको सुगन्धित माटो हो, गाउँ भनेको सुगन्धित माटो हो, जहाँ म हराएर हामी बाँच्दछ, जहाँ म हराएर हामी बाँच्दछ। त्यो गाउँ जहाँ जीवन सरल छ, तर भावना स्वर्ण जस्तै अमूल्य छन्, तर भावना स्वर्ण जस्तै अमूल्य छन्। मिम तामाङ, नुवाकोट, हाल पराको देश।